बर्खामा पानी आइराखेको छ। हाम्रो आजको खाजा ल हेर्नु होला साथीहरू, यस्तो खाँदैछौँ यो बर्खाको चिसो फाल्नको लागि। ल हेर्नु, अब यो कस्ता भयो त कमेन्ट गर्नु होला। आज हाम्रोको घरको खाजा हामी सबै मिलेर बनाएको, यस्ता राम्रा भयो कि नराम्रा भयो यसो ट्राई गरेको, ट्राई गर्दाखेरि यस्ता बने है। अब यसलाई बजारमा किनेर खान्छन् कतिले त, हामी चाहिँ आफै घर बनाएर खाइन्छ यसरी। ल हेर्नु कस्तो लाग्यो हाम्रो खाजा, कमेन्ट गर्नुहोला। तपाईँहरू नि बनाउने प्रयास गर्नुहोला। यसरी आगो बालेर हो, फेरि आगो बालेर पानी झर बर्खामा चिसो फाल्नलाई यस्तो पकाएर खान थालिएको छ है त। ल कति राम्रा हुन्, आहा नखाए नि खाम खाम जस्ता छन्। पिठो फेरि यहाँ अब यत्रो छ, पानी पर्न लागिसक्यो, कहिले भ्याउने हो थाहा छैन, आजको दिनभरि लाग्ला जस्तो छ। अब खाजा त टन्नै पुग्ने भयो, खाजाको टेन्सन हुने भएन आजलाई। ल ऊ कस्ता भयो त ऊ, ल हेर्नु, आफैले घरमा बनाएर नि खान सकिने रहेछ नि। मान्छेहरू अल्छी भएर खालि बजारबाट ल्याउँछन् खान्छन्, ए हामी त यस्तो हो,
अब गाडी गर्नु
आफ्नो घरमा बनाएर खाएको जस्तो राम्रो शुद्ध अर्ग्यानिक के हुन्छ र? बजारको चिजमा के राम्रो हुन्छ भन्ने पक्का हुन्छ र? सकेसम्म त आफ्नै घरमा बनाएर खाने हो कि खाजा। खाजा पनि यस्ता पाकेट बन्द होइन, रेडिमेड खाजा होइन, यसरी आफूले बनाएर खाने बानी गर्नुपर्छ है त। धन्यवाद। खाने मुखलाई जुँगाले छेक्दैन भनेको यही त हो नि। यता पानी आएर चेप्ल्याक्कै भयो है, यता आगो बालेर यता तरकारी, टुसाको तरकारी, अर्ग्यानिक तरकारी हामी त यसरी पकाएर खान थाल्यौँ साथीहरू यस्तो गर्मीमा।
बोडी नै देखाइदिउँ।
बोडी र टुसाको तरकारी तामाको कति मिठो हुन्छ साथीहरू यो आगा पकाएर खाएपछि। ल हेर्नु, यो आलु भुटेर त्यहाँ बसालिरहेको छ, उताबाट पानी आइरहेको छ, यी चप्लक्कै भिजे यसरी।
आलु भुट्दैछ, बोरा दाउरा छोपिहाल्यौँ।
खाने मुखलाई जुँगाले छेक्दैन भनेको यही त हो नि। ल हेर्नु, यहाँ आगो दन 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 बालेर बाहिर आँगनमा बसेर खुल्ला ठाउँमा, काठमाडौँमा हो फेरि, गाउँघरतिर
छोरीको होमवर्क के दिएछ, निधारमा किरा छ अरे।
होइन। ल हेर यस्तो रमाइलो गरेर यहाँ यता फेरि यहाँ भिजेर यी चप्लक्कै छ यहाँ यो तरकारीसित खाने चिज कस्तो भयो ल हेर्नु, यहाँ पानीले चप्लक्कै भयो, भित्र कस्तो भयो होला यी।
टिका लेखेका होला फेरि हेर्नु रुममा
ल यस्तो छ आजको हाम्रो
छोरा गिजा के
खाजा यस्तो छ साथीहरू। खाने भए आउनु के अरे, यसलाई के भन्नुहुन्छ तपाईँहरूले, के नामले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। मैले आजलाई चाहिँ नाम भनिनँ। ल हेर्नु, यसरी आगा पकाएको
तामा कति मिठो हुन्छ।
तामा, यो बाँसको तामा खरानीमा उसिनेर यसरी पखालेर अब ओइरिन ठिक्क पारेको, यता बोडीसित मिसाएर खाँदाको स्वाद कस्तो हुन्छ होला साथीहरू, तपाईँहरूले खानु भएको कि छैन?
खरानीमा
हामी त यसरी खाँदा त कति मिठो हुन्छ ल। सिजनको चिज त खाइहाल्नुपर्छ कि, अब यति बेला तामाको सिजन हो, त्यसैले आगो फुकेर खाँदाको स्वाद लिँदैछौँ हामी त।
दाउरा नि कति मजाको रहेछ यो त है, हेर त।
दाउरा नि कति मजाले बलेको है,
यो अग्रासै भएको नि त।
अग्राख दाउरा हो होइन, अग्राख भनेको त अग्राख हो नि त।